सुखी नेपाली हामी, हाम्रो समृद्ध नेपाल, नियम कानुन सहित प्रवर्धित सुनचाँदी बजार भन्ने नारासहित सङ्घको काठमाडौँ शाखाको अधिवेशन भएको हो। सभामा काठमाडौँ शाखाका अध्यक्ष महेन्द्र रत्न शाक्यले कुल निर्यातमा वार्षिक 15% हिस्सा रहे पनि गरगहना क्षेत्रलाई प्रोत्साहन गर्न सरकारी नीति नहुँदा व्यवसायमा समस्या हुँदै आएको बताए। नीति नियम नहुँदा दुविधा र अन्यलग्रस्त रूपमा कारोबार गर्न बाध्य भइरहेको बताए।
सुरक्षित कारोबारको लागि अत्यन्त जरुरी छ। कालीगढको ओसार पसारको लागि चलानी पत्र, सुन खरिदको लागि सुन भरपाई बिल, त्यो प्रत्येक बिल नभएका शङ्कास्पद कारोबारको लागि आफैले भर्नुपर्ने फारम।
व्यवसायले नेपाली आभूषणप्रति आकर्षण रहे पनि सरकारले निर्यात व्यवस्थापनमा ध्यान नदिँदा निर्यात नगन्य अवस्थामा रहेको बताएका छन्। सुनचाँदी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष मणिरत्न शाक्यले व्यवसायीले व्यावसायिक शुद्धता र विश्वसनीयतामा ध्यान दिनुपर्नेमा जोड दिँदै नीति नियम निर्माणका लागि महासङ्घले पहल गरिरहेको बताए।
सुन चाँदीको चोरीको मात्रै समस्या नभएर अरू धेरै नयाँ नयाँ जटिल समस्याहरूबाट चाहिँ हामी घेरिन आइपुगेका छौँ। अहिले हामी हेर्दै हो भने हाम्रो व्यवसायमा नीति नियमको सबैभन्दा ठुलो हाम्रो व्यवसायलाई व्यवस्थित गर्ने, त्यसलाई नियमन गर्ने र त्यसलाई चाहिँ प्रवर्धन गर्ने खालको ऐन कानुन अझै पनि बनेको छैन।
सभामा उपस्थित व्यवसायीहरूले सङ्घीय संसदमा विचाराधीन अवस्थामा रहेको सुनचाँदी व्यवसाय ऐनलाई यथाशीघ्र कार्यान्वयनमा ल्याउन माग गरेका छन्। 8 वर्षदेखि सुनमा लगाउँदै आएको कोटा प्रणाली र बैंकहरूले मात्रै आयात र बिक्री गर्न पाउने बजार व्यवस्था हटाउन माग गरेका छन्।